बाटो यस्तो छ कि तपाईँको अब बिहान 5 बजे आउने गरी 9 बजे 10 बजे आउँछ, बाटोको ग्यारेन्टी छैन।
देशमा त अहिले हामीले हेर्दाखेरि बालेन शाह जस्तो आउन पर्छ भन्ने हाम्रो
भित्री मनमा
छ।
खासै भिडभाड छैन अहिले।
किन यस्तो भयो त?
खै त्यो यहाँ मान्छे हुनु पर्यो नि त, मान्छे छैन नेपालमै, कहाँबाट हुने मान्छे?
देशमा एउटा प्रधानमन्त्री जस्तो कुर्सीमा बालेन जस्तो नेता चाहिन्छ भन्ने सोचिरहेको छौँ।
होइन सर, सबैभन्दा खतम भनेको अहिले नेपालमा पोखरा काठमाडौँको हाइवे सर।
बाटोको हालत के छ?
बाटोको हालत एकदम नाजुक छ सर। तपाईँ उताबाट 3 बजे हिँडेको गाडी यहाँ 24 घन्टा लाग्छ गाडी सर। अब तपाईँको 12 घन्टाको बाटो होइन, राम्रो बाटो भने 12-13 घन्टा पुग्छ, अहिले 24 घन्टामा पनि गाडी आइपुग्दैन।
किन मान्छे नै छैन सर अहिले। अब हेर्नु यस्तो अब दसैँ आयो दसैँ आयो भन्छन्, खै त किन अब दुईवटा गाडी खसे, मान्छेको अब रातिमा गए केही भइन्छ कि भन्ने त्यो प्रभाव छ नि त। अब तपाईँको अहिले मान्छे त्यस्तो छैन हेर्नुहोस्, अहिले दसैँ धेरै घटेछ सर, तपाईँको चाहिँ 75% घटेछ।
चाप घटेको छ,
अगर हामीलाई सानोतिनो पनि रोजगारी मिल्थ्यो, हामीले खाडीमा गएर दुःख पाउनु पर्दैन थियो, हेर्नुहोस् बेल्चा हान्नु पर्दैन थियो। हामीलाई यहाँ 1000 रुपियाँ पनि दिनमा मिल्छ नि, हामी विदेश जाँदैन।
पोहोर परार त यतिखेर मान्छेको चाप एकदम बढी हुन्थ्यो, अहिले त छैन सर। गाडी सबै खाली खाली छन्, हेर्नुहोस् सबै खाली खाली।
आज जाने गाडीको लिस्ट हो यो?
गाडी जाने गाडीको छ।
हाम्रो नेता भनेको जस्तै बालेन सर हुनुहुन्छ, त्यस्तो आवश्यकता छ युवा नेता र देश विकास गर्नको लागि बालेन सरको आवश्यकता छ।
यो
नाम पनि सुनेको छु, समाचार पनि सुनेको छु, उहाँको देख्दाखेरि र हामीले चाहिँ नि विदेशतिर यिनी फोटाहरू देख्दाखेरि होइन, पिक्चरहरू देख्दा ठिक छ,
सुधार गर्दैछ,
सुधार गर्दै हुनुहुन्छ उहाँ।
आशा लाग्दा व्यक्तिहरू छन्, बालेन शाह छन्, अब स्वतन्त्रबाट आउनुभएको केही आशा लाग्दा छन्।
सबैले अहिले बालेन शाहलाई चिन्छन्? त्यसो
मजाले चिन्छ, नचिन्ता कोही होइन, बच्चाले पनि चिन्छ।
किन चिन्छन्?
उसले राम्रो काम गरेको छ नि त जनताको लागि, त्यो भएको हुनाले मात्रै।
नेताहरूको अब के हो, अरू गर्न सक्दैन, विकास गर्न सक्दैन, उयो आफ्नो खुट्टा तान्यो, आफू अगाडि बढ्यो, त्यही त हो नि।
चेतावनी दिनुपर्छ सरकारलाई, यहाँको पार्टीहरूलाई पनि चेतावनी दिनुपर्छ भनेर म त्यो आन्दोलनलाई समर्थन गर्न आएको।
नमस्कार, म कृष्ण कटेल। बालेन्द्र शाह अर्थात् काठमाडौँ महानगरपालिकाका मेयरले आफूले गर्न सक्ने ठाउँमा गरिरहेका छन्। जस्तो नयाँ बस पार्क क्षेत्रभित्र जुन एउटा काठमाडौँ महानगर प्रहरी बलद्वारा सञ्चालित यो जुन निःशुल्क स्वास्थ्य शिविर अब भोलिबाट सुरु हुन्छ, सहायता कक्ष पनि सुरु हुन्छ। कतिपय यात्रुहरू नठगिउन् र सँगसँगै निःशुल्क पानी पनि होस्, निःशुल्क स्वास्थ्य चेक जाँच पनि होस् भनेर महानगरपालिकाले यति काम गरिदिएको छ। अब यहाँभित्रको कतिपय व्यवस्थापन समितिलाई पहिलेको जस्तो होइन है, चिटिक्क पार भनेर सरसफाइ गर्न पनि लगाएका छन्, महानगरपालिकाले पनि गरेको छ। जे होस्, महानगरपालिकाभित्र पर्ने क्षेत्रमा एउटा व्यक्ति अथवा एउटा नेतृत्व चेन्ज भएर आइसकेपछि भइरहेको छ, तर यो हामीले भनिरहँदाखेरि उनको गुणगान गाएको होइन, यस्तै चाहिँ देशैभरि होस् भन्ने चाहना हो। अलिकति सरलाई सोधेँ। सर नमस्ते।
नमस्ते।
हजुरको नाम?
मेरो दीपक नेउपाने।
अब दसैँ नजिकियो नि?
हजुर।
कतिको व्यस्तता बढ्दैछ?
व्यस्तता पूर्वको जस्तो खासै केही पनि छैन सर यसपालि।
उसो त अब बिस्तारै होला, दसैँ पनि अझै बाँकी छ।
दसैँ त बाँकी छ सर। तपाईँको यस्तो हो, अब बिदा पनि हुँदैन, विद्यार्थीहरूलाई बिदा पनि दिए हुँदैन, एकैचोटि एकैचोटि चाप हुन्छ, गाडीको सँगै हामीले पुऱ्याउन सक्दैनौँ। बिस्तारै बिस्तारै तपाईँ जाने भयो त पछि जाने मान्छेहरूलाई पनि सहज हुन्थ्यो होइन। अब एकैचोटि तपाईँको चाप बढेपछि हामीले अब पनि जाने यात्रुले सिट पनि पाउँदैनन्, अनि त्यसपछि ए लुकायो रे, चोर्यो रे, ए ढाँट्यो रे, हामीलाई सिटै दिएन रे भन्छन् सर होइन। तपाईँको 4 दिनलाई चाहिँ मारामार हुन्छ सर, त्यतिखेर सबै जाने त्यतिखेर नै हुन्छ।
अग्रिम टिकट बुकिङ कहिलेबाट खुल्छ के छ?
खासै जानकारी छैन सर, अब 10-12 गतेभित्रमा खुल्ने भन्ने कुरो चाहिँ यसो अलिअलि गाईगुई सुनिएछ।
हजुरहरू यसरी टिकट काट्न बसिरहनु भएको छ, तर यात्रुहरू खासै चाप देखिँदैन होइन त हजुर?
छैन।
शुभ नाम सरको?
भोप भूषाल।
कतिको छ सर गाडी प्याक, के छ स्थिति?
छैन खास छैन।
है? जब फलानु तब फलानु तातो भने जस्तो दसैँको मुखैमा चाहिँ यात्रुहरू तातिन्छन् फेरि।
तातिन त अब अहिले खासै त्यति हुने जस्तो छाँट छैन, मान्छे नै चलेको छैन, मान्छे नै छैन, बाहिरबाट जान्छ मान्छे।
चाडबाड त मनाउनु परेको मान्छेलाई
मनाउनु पऱ्यो, त्यस छैन, गाउँमा एउटा पनि छैन, काठमाडौँ मात्रै हो मान्छे भएको।
मान्छे छैन।
कहाँ छ मान्छे, कहाँ छ?
एउटा लास बोक्ने मान्छे छैन गाउँमा।
गाउँमा एउटा पनि छैन।
हेर्नुहोस् त,
त्यही भएर मान्छे छैन।
कसले बनायो हजुर यो?
यो तपाईँहरूलाई थाहा होला नि, मलाई के थाहा, हामीलाई थाहा छ र।
दिग्गज मान्छेले, अलि दक्ष मान्छेले भनिदिनुहोस् ल टक्क।
त्यो त तपाईँहरूलाई थाहा छ त। रोजगार छैन गाउँमा, सब विदेश छ, अनि गाउँमा मान्छे छैन, मान्छे कहाँबाट हुन्छ?
सबै बाहिर छन्, दसैँ मान्न
सब बाहिर त्यही हो, कारण त्यही हो बस।
एकदमै।
मेरो नाम श्याम कुमार भूषाल।
व्यवसायी हुनुहुन्छ, यात्रु व्यवसायी है। के छ, कतिको छन् यात्रुहरू, के छ अवस्था?
छैन सर, गाह्रो छ सर। अग्रिम हुनलाई पनि सायद अब भइहाल्यो भने पनि अब गाडी टाइममा आउन सक्दैनन्, मान्छेको स्थिति यस्तै छ, गाह्रो छ सर अहिले। छैन सर, चलपल छैन सर।
यो क्षेत्रमा अलिकति फेरि महानगरपालिकाले केही टाइट गरेको छ, जस्तो यात्रुहरू ठाउँ ठाउँबाट समाउन नपाउने, ल्याउन नपाइने भन्ने खालको नियम छ क्या?
त्यो त छैन सर होइन।
हजुर, परिचय पत्र खुलाएर त लिन पाइन्छ, गफ गर्न पाइन्छ होइन?
अब तपाईँको जस्तै यो पाइन्छ पाइन्छ, त्यो त पाइन्छ।
बिचौलिया हाबी नहुन् भन्ने छ नि त होइन?
हजुर हजुर सर, हजुर। यो अहिले के भइदियो भने यो दुईवटा गाडी यो जुन तपाईँको यो सिमलतालमा दुईवटा गाडी खसे नि, तपाईँ केही यो छेडसम्म तपाईँको गाडीले मान्छे नाइटमा यात्रुलाई अहिले धेरै जसो नाइटमा धेरै अहिले मार परेछ सर।
हो, त्यस्तो हुन्छ, हाउगुजी हुन्छ है मान्छेलाई, त्यो त्रास अथवा एउटा त्यो मनमा भय उत्पन्न हुँदो रहेछ होइन?
हजुर हजुर, हुन्छ नि सर, किनकि अब
अब दसैँ नजिक यो हेर्नुहोस्, यहाँ त बालेन शाहसँग फाइट खेलेर बस्छ एउटा सडक विभाग भन्ने, कहिलेकाहीँ बाटोघाटो कतिको राम्रो बनाइदिएको छ।
हजुर छैन सर। तपाईँको चाहिँ अब त्यही त भने नि, अब यहाँ काउन्टरले बाटोको अब को हिसाबले हेर्दाखेरि टिकट अब काट्नलाई अग्रिम काट्छ कि काट्दैन ठेगान छैन। अब हामी पश्चिम नेपालको अब हामी कर्मचारी हौँ होइन, गाडी व्यवसायको। अब किनकि टाइममा गाडी आएन भने त अब कम्तीमा अब प्यासेन्जरले टिकट काटेको त काउन्टरले त छोड्दैन।
दसैँ आए घर जानुपर्छ, एउटा गाडी ठाउँबाट यहाँ आउन 24 घन्टा लाग्छ होइन? यो खालको अवस्था छ, त्यो पनि पुर्नु पर्यो भन्ने हाम्रो कुरा हो। सरको नाम चाहिँ हजुर?
मेरो नारायण थापा।
हजुर यातायात व्यवसायी हुनुहुन्छ कि चालक हुनुहुन्छ?
हजुर, गाडी चालक। हजुर,
हजुर लामो दूरीको चलाउनुहुन्छ?
स्याङ्जा
मेरो स्याङ्जा।
ए स्याङ्जा वालिङदेखि काठमाडौँ।
वालिङ मिग्मी सर।
हजुर, बाटोको हालत बेजोग छ,
बाटोको हालत के छ सर?
सबैभन्दा खत्तमै सर नेपालको सबै।
है हजुर पनि चालकै हो हजुर? शुभ नाम?
हजुर हामी पनि चालक है, मेरो रमेश साई हो सर।
ए
पोखरा काठमाडौँ हाम्रो नाइट। यो अब जस्तो हाम्रो अब काठमाडौँ आउने बाटो छ नि सर, अब तपाईँको यहाँ तपाईँको यो 9-20 वटा मासतिर लागेपछि झन् हेर्नु लोड ट्रकहरू गाडीहरू आउँछ सर होइन।
हजुर, हो।
त्यसले गर्दा अब बाटोहरू सबै खाल्डाखुल्डो पहिरो गयो, सबै बाटो खनेछ भत्काएर छोडिदिएछ। अब सरकारले त्यहाँको अब मान्छेले केही बनाइदिएको छैन हेर्नु सर होइन। गाडीहरू लोड गाडी आउँछ, खाल्डोमा फस्छ, त्यतिकै मान्छेहरू जाममा परेर अब बस्नुपर्ने हुन्छ। मान्छेको अब कहाँ जाने काम परेर त्यही अनुसार समय
सडक विभागले गर्नुपर्ने विभिन्न कामहरू यहाँ चाहिँ बालेन शाहले न्यु रोडमा खनेको बाटो तुरुन्तै पुरिदिन्छ सडक विभागले, तर जनता लाखौँ जनताहरू हिँड्ने ठाउँको बाटो हालत खराब छ।
बेहाल छ बेहाल।
ल हेर्नु,
बिहाले छ सर।
उकालोमा तपाईँको चाहिँ कहाँ कहाँबाट आएको गाडीहरू ट्रकहरू बिग्रिन्छ, खाल्टो बाटो खाल्टो भएपछि तपाईँको चाहिँ गाडी चढ्न सक्दैन, नसकेपछि तपाईँको चाहिँ त्यो अवस्थाले गर्दा गाडी बिग्रेर अनि उल्टो बेजोग जाम भएर
बाटो बलक भएपछि सर गाडी छिर्ने
बढी बाटो खराब कहाँ कहाँ छ भनिदिनुहोस् त सर।
तपाईँको मुगलिङबाट यता सबै भन्ने नि भयो।
हजुर हो, सधैँ चाहिँ आफ्नो जीवनयापन गर्ने मान्छेले एउटा यो व्यवस्था भनौँ, विशेष गरी यो हाम्रो विकासको अवस्था चाहिँ किन यस्तो जीर्ण भयो होला, के कारणले यस्तो हुन्छ होला सर भनिदिनुहोस् त।
मुगलिङबाट यता लगभग सर। अब हामीलाई चाहिँ अब नेपालको अब मलाई चाहिँ जहाँसम्म लाग्छ सर, अब नेपालको यो सरकारदेखि लिएर सबै नेताहरू नै को कमजोरीले गर्दाखेरि नै यस्तो भयो जस्तो लाग्छ सर मलाई।
हजुर, हजुरलाई के लाग्छ सर, किन सुधार हुँदैन?
सेम त्यही हो।
हेर्नुहोस् त, एउटा आयोजना फलानुदेखि फलानुसम्म बाटो चौडा बनाउँछु भन्छ, त्यो दशौँ वर्ष।
बाटो पनि तपाईँको एक ठाउँको बाटोलाई क्लियर गराएर अर्को ठाउँलाई चाहिँ सञ्चालन, एक ठाउँकोलाई क्लियर गराएर अर्को ठाउँको सुरु गरे पो हुन्छ। तपाईँको एक ठाउँको जहाँ एक ठाउँको होइन, जहाँसुकैको खनेपछि नि एक ठाउँको नि राम्रोसित सञ्चालनमा आउँदैन, अनि कुन ठाउँको कतिले हुन्छ बाटो?
खनेर छोड्यो जति पनि यो बर्खामा एक्सिडेन्ट हुने दुर्घटना हुने यो बढी सम्भावना भयो नि सर, दुर्घटना भयो होइन, सबै यो सरकारकै कमजोरीले भएको हो क्या सर।
हजुर हो, यो अब चाडबाड आएको छ, धेरै लाखौँ मान्छेहरू गाउँघर फर्किनुहुन्छ आउनुहुन्छ होइन, यो अवस्थामा के गरिदियोस् भन्ने चाहना छ हजुरहरूलाई सर? सरकारले
अरू केही नगरेर माटो हालिदिएर खौलो पुर्दिने हुन्छ,
माटो हालेर समूह बाटो, हजुर
माटै हाल्दै पुग्छ।
माटो हालिदिनु पुग्छ।
माटो र त्यो गिट्टी बालु हाल्दै नि पुग्छ सर, अरू केही गर्न पर्दैन सर।
ल हेर्नु, ल हेर्नु, यो देशमा कस्तो नेता चाहिन्छ होला नि, तपाईँलाई के लाग्छ सर?
अब नेता त अब सबै अब यस्तै अहिलेको युवा नेताहरू जस्तो चाहिने हो क्या सर। अब के गर्नु, ठाउँमा पुग्न दिन्न युवा नेताहरूलाई बुढा नेताहरूले, त्यो भएर चाहिँ अलिक विकास हुन्न नेपालमा हेर्नु, अब त्यस्तै त भइरह्यो नि।
हजुर, सरलाई के लाग्छ भनिदिनुहोस् त, कस्तो नेता चाहिन्छ, ठ्याक्कै यस्तै खालको व्यक्ति चाहियो भन्ने कुनै तपाईँलाई लाग्छ?
ल हो, त्यही हो। जो व्यक्तिलाई ज्ञान छ, म यो ठाउँमा गएर म यो यस्तो गर्न सक्छु भन्ने व्यक्तिहरू गएर चाहिँ काम गरिदिनु हुँदा राम्रो हुन्छ, मलाई त्यही लाग्छ।
हो।
मेरो नाम रोहन विश्वकर्मा।
ए कतिको छ हजुरकोतिर चाहिँ यात्रुको फ्लो?
अहिले त सर सन्नाटा छ, केही चलेको छैन, मान्छे गाह्रो छ अहिले आजभोलि, मान्छे पनि चलेको छैन।
लु हेर त, किन यस्तो भयो भन्नुहोस् त सर?
त्यो त अब हजुर हो, युवाहरू सबै विदेश लागेर नै त होला नि होइन र?
युवाहरू धेरै विदेशै लागेर हो?
गाह्रो छ अहिले, लास्टै गाह्रो छ, मान्छे पनि चलेको छैन, सबै विदेशतिर लागेर हो कि। अब नेपालमा हजुरको काम गर्न आउँछ, ठेकदारहरूले पैसा खाइदिने, त्यो भएर पनि त युवाहरू विदेश इन्डियाहरू लाग्नुपर्ने छ।
हो,
धेरै गाह्रो छ, बिजोग छ आजभोलि सर।
कस्तो मान्छे आउनुपर्छ सर देश बनाउन, तपाईँ जस्तो युवाले भनिदिनुहोस्,
अब त्यो त अब हामीलाई
कस्तो नेता चाहिन्छ लु भन्नुहोस्।
बालेन शाह जस्तो नै चाहियो भन्नु पर्यो युवा नेता।
बालेन शाह युवा नेता चाहियो उहाँले,
बालेन जस्तो चाहियो है?
हजुर हजुर
युवाहरू किन खोज्छन् बालेन शाह
किनकि उहाँको काम सन्तुष्ट छ नि त
हजुर।
है?
सर।
हजुरको नाम सर?
मेरो नाम विकास श्रेष्ठ, काउन्टर इन्चार्ज।
ए हालतै यो त्यस्तो धेरै छैनन् प्यासेन्जर है, युवाहरू सबै खाडीमा होइन अथवा अरू देशमा।
छैन सर, छैन। हजुर हजुर हजुर, एकदम बेरोजगारीको समस्या। अब नेपालमा बसेर केही गर्ने अवस्था देखिँदैन, सरकारबाट केही हुने छैन यो।
हो। हस्, यहाँ सुरक्षाकर्मी साथीहरूले पनि व्यवस्थापनको काम गर्दै हुनुहुन्छ। 2081 सालको बडा दसैँ नजिकिँदै गर्दा नयाँ बस पार्क क्षेत्रको स्थिति हामी देखाइरहेका छौँ। विगतमा जसरी अग्रिम टिकट बुकिङ खुल्थ्यो र यसपालि पनि खुल्ने क्रममा होला। यद्यपि केही समय अगाडिको हामी यहाँको सेरोफेरो देखाइरहेका छौँ। अलिकति अनलाइन सिस्टमको टिकट बुकिङ सिस्टम बढिरहेकाले पनि भिडभाड पहिलेको जस्तो हुँदैन। यद्यपि नयाँ बस पार्कलाई अझै व्यवस्थित गर्नुपर्ने आवश्यकता होला। त्यति मात्रै नभएर लामो दूरीको सवारी साधनहरू अब धेरै यात्रु लिएर चाडबाडको बेला घर जाने अथवा गाउँघरमा फर्किने आउने क्रम बढिरहँदाखेरि बर्खा पनि सकिएको अवस्थामा सरकारले गर्नुपर्ने सडक मर्मतका कुराहरू चाहिँ कतिको गरिरहेको छ र हामी यो नयाँ बस पार्कको स्थिति हामी तपाईँलाई देखाइरहेका छौँ। सायद हामी सबै यात्रु त होला नि, होइन सर? कि के हो यात्रु?
यात्रु।
हजुर हजुर।
बाटोघाटोको हालत के छ, टिकट कतिको पाइएको छ, के छ सर?
हामी त अहिले गएको छैन, हामी विदेशबाट आयौँ भर्खरै अहिले साउदी अरब।
ए कुन देशबाट हजुर? दसैँ मनाउन पनि आउनुभयो, फेरि फर्केर जाने कि यहीँ बस्ने हो?
हजुर, दसैँ मनाउनु जाने, 2 महिनापछि जाने। यो देशमा खासै अवस्था नभए जस्तो देखियो।
रोजगारी घर
महँगाइले एकदम माथि चुलिसकेको छ, घर धान्न गाह्रो भयो अनि हिँड्नै पर्ने बाध्यता भयो।
हो,
खेती किसान अर्घाखाँची।
घर कहाँ, कुन ठाउँ तपाईँको? दसैँ नजिकै गर्दा यहाँको व्यवस्थापन कस्तो छ भनेर अलिकति हामी पनि रिपोर्टिङमा आएका छौँ होइन। तपाईँहरू जस्तो विदेशबाट हेर्दाखेरि यो देशमा के कमीले चाहिँ हामी यसरी पसिना काटेर विदेश जानुपर्ने रहेछ तपाईँलाई लाग्ने?
खै त्यो मैले खासै त्यति खासै गेस गरेको छैन त्यसको बारेमा। अब एकचोटि विदेश गइयो।
होइन यस्तो हो हजुर, अब जस्तै अब हामीहरू त्यही त, मेरो नाम तुलसीराम पाण्डे होइन।
ल सर, हजुरको शुभ नामबाटै जाउँ। हजुर हजुर
अब हाम्रो अब होइन, अब नेताजीहरूले अब होइन कोही कारखाना खोल्ने ओर्ने गर्नुभयो भने हामीलाई धाउनु जरुरी छैन होइन।
हजुर
अब यहाँ त अब केही न केही पहिलाभन्दा अहिले 2 वर्ष पछाडि आउँदा केही न केही सुधार भयो जस्तो पनि देखियो होइन।
हजुर,
अहिले सरसफाइ पनि अलि छ, ठिकै छ
यहाँसम्म त छ, बालेन शाहको क्षेत्रमा छ।
हजुर, यहाँसम्म छ होइन, तर हामी अन्त अझै गएको छैन।
अन्त हुनु पर्यो, देशैभर हुनु पर्यो। जस्तो उदाहरणको लागि देश विकासको लागि होइन, त्यस्तै खालको नेता भइदियो भने त कमसेकम होइन, तपाईँ हामी जस्तो मेरै पनि आफन्त धेरै विदेशमा छन्।
हजुर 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 हजुर, केही न केही हुन्थ्यो कि हाम्रो देशमा जस्तो छ, त्यस्तो भइदिने हो भने त हजुर
हो, अब घर उहाँदेखि तपाईँहरू आउनुहुन्छ, गाउँ गयो, खाल्डा खुल्डी बस त्यही हो, त्यही यात्रा, त्यही दुःख कचिङ्गल त्यही सुरु हुन्छ फेरि, होइन त? आफ्नो त आफ्नै माटो, आफ्नै परिवार यहीँ छन्, आफ्नै देश हो, तर तपाईँहरूलाई त्यो बाहिरको
त्यो त हुन्छ। आफ्नो आफ्नै परिवार आफ्नै देश हो, तर माया लाग्छ, गइन्छ आइन्छ, आफ्नै गाउँठाउँ भनेर त फर्केर आइयो। हेर्नु घर हाम्रो जहाँ जङ्गलमा पनि किन नहोस्, हामीलाई त्यहीँ माया लाग्छ है होइन हजुर।
हो। दर्शकवृन्द, यो देश यस्तो देश हो जहाँ कुनै पनि निकायले निशुल्क पिउने पानी राखिदियो भने त्यो समाचार हुन्छ। जसरी हामीले बनाइरहेका छौँ, पानी पिउने त्यो सामान्य कुरा हो, तर एउटा समाचार बन्छ। तर त्यो यति बेला महानगरपालिकाले आम जनताको लागि यो विशेष गरी चाडबाड लक्षित यो निशुल्क स्वास्थ्य शिविर पनि सुरु गर्दैछ र कतिपय यात्रुहरूको लागि पानी पिउने व्यवस्था पनि गर्दैछ। र यात्रुहरू यो दसैँ लक्षित हुँदाखेरि चाहिँ कतिको ठगिनुहुन्छ? सरको नाम के हो अनि घर कहाँ हजुर?
मेरो नवीन कुमार पुरी हो। मेरो सिन्धुली।
आज जाँदै हुनुहुन्छ?
हजुर।
ए टिकट लिनुभयो?
टिकट लिएको छैन, हाम्रो टिकट लिनु पर्दैन, नजिकै हो।
ए अनि ए हो, झुन्डेरै गए नि हुन्छ?
हजुर। झुनेर गए नि हुन्छ, हाम्रो नजिकै हो होइन। टिकट हाम्रो झाँझुली रातमाटा हो।
ए हो, अनि टिकट नलिई कसरी जाने त?
हजुर। हाम्रो टिकट चाहिँ छैन खासै, हाम्रो लोकल हो क्या तपाईँको।
ए हो,
अब उसमा जानु पर्दैन, लङ टुर पर्दैन।
ए अब सर मैले भने नि यो देशमा कुनै ठाउँमा खाल्डो पुरो भने पनि समाचार बन्छ, कसैले पानी निशुल्क राखिदियो भने नि समाचार बन्छ।
त्यही। हजुर। राख्यो भने। हजुर सर।
किनभने हिजो थिएन, अस्तव्यस्त थियो, बालेन शाहले केही भए नि गर्दैछन्।
हजुर। गरिरहेको छ, एकदम राम्रो काम गरिरहेको छ
कस्तो छ यो सहायता कक्ष बालेनको यो काम?
अहिले, एकदम राम्रो छ होइन। राम्रो गर्नेलाई राम्रो भनिन्छ, नराम्रोलाई नराम्रो भनिन्छ, त्यही हो सर।
तपाईँले त युवा मान्छे हेर्दै हुनुहुन्छ होला बालेन शाहको विषयमा।
हजुर। हेरिरहेको छौँ, बालेन शाहको, रवि लामिछानेको होइन, हेरिरहेको छ भने गरिरहेका छन् भने हामीले अब हाम्रालाई भन्दा नि राम्रालाई छान्नुपर्छ होइन, राम्रालाई साथ दिनुपर्छ, त्यही हो।
तर उनीहरूलाई गर्न दिँदा रहेछन् त? कस्तोले यो देश विकास गर्ला त?
अहिले हाम्रो यहाँ अलिकति आशा पलाएको भनेको बालेन शाह, रवि लामिछाने अनि हर्क साम्पाङ, त्यस्तैले हेर्नु।
यस्ता युवाहरू है, एकदमै आशा गरौँ।
हजुर हजुर।
हस्, धन्यवाद सर। हस्, thank you.
ल, thank you sir.
यो निशुल्क पिउने पानी लगायत निशुल्क स्वास्थ्य शिविर राखेको ठाउँमा हामी महानगरपालिकाको यो सहायता कक्ष, हुन त यो भोलिबाट सञ्चालनमा आउने रहेछ, जुन आज हामीले यहाँको रिपोर्टिङ गरिरहेका छौँ र वास्तवमै एउटा सानो कुराको ठुलो अर्थ हुन्छ र हामी यहाँको दृश्य तपाईँलाई देखाइरहेका छौँ।
विपिन ओली।
के काम गर्नुहुन्छ हजुर चाहिँ?
म चाहिँ काउन्टरको हो।
ए हो, मान्छे त्यस्तो छैन धेरै।
हजुर। मान्छे आजभोलि खै के हो होइन, मान्छे अब विदेशतिर लाग्ला, खाडी मुलुकतिर लाग्नु लाग्यो, कोही युएस कोही दुबई, के गर्ने यस्तै छ। म पनि अब लाग्लाको हो।
हो र?
हजुर।
काउन्टरको काम छोडेर?
हजुर, बाध्यता, धेरै बाध्यता छ नेपालमा, धेरै बाध्यता छ।
होइन र?
जो अब कोही मलेसिया, साउदी मलेसिया भन्छ,
यो हालत देशमा कसले पुर्यायो भन्नुहोस् त तपाईँले?
त्यही त हो नि नेताहरू।
अब हजुर जस्तो एउटा देश बाध्यताले छोड्न लागिरहेको युवाले यो देशमा कस्तो नेता आउनुपर्छ सर?
नेता चाहिँ अब होइन, अब सबैले रुचाएको हाम्रै हुनुहुन्छ होइन, हाम्रै ऱ्यापरदेखि जानुभएको होइन बालेन शाह भन्ने जस्ता आउनु पर्यो होइन।
हजुर,
अब रवि दाईलाई खुट्टा तान्ने आइसक्यो, लडाइसक्यो, अब त्यही त हो नि।
लडाइसके। केही भन्नु छ हजुरले बालेन शाहलाई?
अझै प्रगति गर्नुहोस् होइन, अरू उ गर्नुहोस् होइन, हामीसँग साथमा भन्न चाहन्छु।
मेरो नाम रामबहादुर विक, मुम्बईको पुनाबाट आएको।
ए मुम्बईबाट?
मुम्बईबाट आएको,
ए काठमाडौँ झर्नुभयो, अब घर जाँदै हुनुहुन्छ है?
घर जाँदैछु। काठमाडौँ झरेर अब घर जाने, इन्डिया गइजाने हो, इन्डिया जाने हो।
इन्डिया जाने? दसैँको मुखमा इन्डिया जाने?
दसैँको बोगमा होइन, म यो खगेन्द्र सुनारको दलितका लागि दलित अभियानको केन्द्रीय सदस्य प्रवासको भएको नाताले म यहाँ त्यो कार्यक्रमलाई, हाम्रो अभियान थियो, अभियानलाई समर्थन गर्न काठमाडौँ आएको।
ए कुन जिल्ला तपाईँको घर?
मेरो अछाम जिल्ला त्रोमहान गाउँपालिका दमाली 8
ए अछामको नागरिक तपाईँ अथवा यो देशको नेपालको नागरिक होइन?
नेपालको नागरिक हजुर।
तपाईँ मुम्बई हुनुहुन्थ्यो, एउटा व्यक्तिको आन्दोलनले तान्यो, कसरी तान्यो, किन तान्यो?
तान्यो। अब कस्तो नेपालको सरकारले पनि केही सहयोग गर्छ, हामीहरूले केही गर्दा प्रवासमै भए पनि विदेशमै भएर कमाइ खाने भाँडो बनाइरहेका भोलि आउने पुर्खाहरूलाई केही नेपाल सरकारले राम्रो व्यवसाय गरोस्, त्यसको लागि हामीले पनि खपकी नेपाल सरकारलाई चेतावनी दिनुपर्छ भनेर प्रवासबाट हामी आएको यहाँ।
मेरो नरबहादुर लामा हो।
हजुर पनि यातायात चालक?
यातायात म चालक होइन, म यहाँ काउन्टर स्टाफ हो।
ए मान्छे चापाचाप भइसकेको रहेछ अलि।
अलि भएको छैन सर, अहिले अग्रिम पनि खुलेको छैन, त्यही भएर।
हजुर है, किन भएन त?
अब हामीले अग्रिम खुलेको छैन, अग्रिम अब खुलिसकेपछि अब गोरखापत्रहरूमा अब युट्युबहरूमा अब समाचार आइसकेपछि मान्छेहरू भिड होला, अहिले चाहिँ त्यति भिड छैन।
अलि भिड होला है। सरकारले केही व्यवस्थापन गर्नुपर्छ अझै केही तपाईँलाई लाग्छ?
व्यवस्थापन त त्यही हो सर, अब बाटोको लागि हो, मुख्य बाटोकै लागि हो। बाटो चाहिँ राम्ररी व्यवस्थापन गर्दै हुन्थ्यो तलतिर।
बाटो बनाएको छैन, मर्मत छैन।
बाटो खासै अब बनाएकै छैन नि सर। तपाईँको उताबाट 3 बजे हिँडेको गाडी यहाँ 3 बजे आइपुग्छ भनेपछि लगभग 24 घन्टा लागेन।
कुन ठाउँबाट उदाहरणको लागि?
धनगढीबाट।
धनगढीबाट।
प्रशान्त जैसी।
कता जाँदै हुनुहुन्छ?
म लम्की जाँदैछु।
लम्की जाँदै हुनुहुन्छ।
हजुर।
के रहेछ त अवस्था, के हुन्छ यो यसपालि दसैँमा घर जानेहरूको लागि केही सुविधा हुँदै रहेछ?
हुँदै होला, सरकारले पनि केही चाल्ने होला सायद। अब टाइम आउँदैछ, 12 गतेबाट खुल्ने भन्ने सुनेको।